नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिमशा सिलाकार। आज वर्ल्ड न्युजमा इरान युद्ध अन्त्य गर्ने प्रयासमा ट्रम्पलाई परस्पर विरोधी दबाव, ट्रम्पले शान्ति सम्झौता घोषणा गरेको केही घण्टामै इजरायलले गाजामा हमला गरेको सन्दर्भ, यस्तै आन्दोलनका नाममा आफूमाथि अपशब्द बोलेको मोदीको गुनासो, किभमा जनधनको क्षति हुने गरी रुसको आक्रमण, असाममा बाढी पहिरोमा परी 80 जनाको मृत्यु, अमेरिकाका 3वटा F-35 लडाकु विमान ध्वस्त पारेको इरानको दावीका साथै मलेसियाको जनसंख्या 3 करोड 44 लाख पुगेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। रुसी मिसाइल र ड्रोन आक्रमणमा किभमा 3 जनाको मृत्यु, रक्षा मन्त्री फेदोरोभको पुनर्बहालीको माग गर्दै किभमा हजारौं युक्रेनीद्वारा प्रदर्शन। स्पेनी शहर सेउटामा प्रवेश गर्ने क्रममा ज्यान गुमाउनेको संख्या 57 पुग्यो। अमेरिका इरानसँगको द्वन्द्वमा रणनीतिक गतिरोधमा पुगेको एक पूर्व अमेरिकी कंग्रेस विश्लेषकको दावी। अमेरिका सामु अब इरान विरुद्धको सैन्य अभियान थप तीव्र पार्ने वा स्ट्रेट अफ हर्मुजमाथि इरानको नियन्त्रण रोक्न नसकिने अवस्था स्वीकार गर्ने दुई विकल्प मात्र देखिएको केनेथ काजम्यानको भनाई। सन् 2026मा मलेसियाको जनसंख्या 3 करोड 44 लाख रेकर्ड। थाइल्यान्डसँगको द्वन्द्वका कारण 20,000 भन्दा बढी कम्बोडियाली अझै विस्थापित। विरोध प्रदर्शनको नाममा आफू र आफ्नो आमामाथि अपशब्द प्रयोग गरिएको भन्दै नरेन्द्र मोदीको दुखेसो। र भारतको आसाममा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 80 पुग्यो। ब्रड पिक हिम पहिरोमा अमेरिकी आरोही म्यालोरी सहित 3 जनाको शव फेला, बेपत्ता अन्यको खोजी जारी। अमेरिकाका 3 F-35 लडाकु विमान ध्वस्त पारेको इरानको दावी। वर्ल्ड न्युज अब विस्तारमा। रुसले शनिबार बिहान युक्रेनको राजधानी किभलाई लक्षित गरी ब्यालिस्टिक मिसाइल र ड्रोनबाट गरेको भीषण आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। किभका मेयरका अनुसार सोलोमियान्स्की जिल्लामा मिसाइलका भग्नावशेष खस्दा 5 तले आवासीय भवनमा क्षति पुगेको छ। भवनभित्र केही व्यक्ति फसेको आशंका गरिएको छ भने आँगनमा आगलागी भएको छ। सेभचेन्स्किभ जिल्लाको अर्को आवासीय भवनको पहिलो र दोस्रो तला आंशिक रूपमा भत्किँदा त्यहाँ पनि केही व्यक्ति फसेका छन्। राजधानीको डानिक्स्की जिल्लासहित अन्य क्षेत्रमा गोदाम भवनमा आगलागी भएको क्लिट्स्कोले बताएका छन्। 2 दिन अघि रुसले युक्रेनभर गरेको व्यापक मिसाइल र ड्रोन आक्रमणमा 10 सर्वसाधारणको मृत्यु भएको थियो भने 50 भन्दा बढी घाइते भएका थिए। सोही क्रममा एउटा रुसी मिसाइल पोल्यान्डको हवाई क्षेत्रमा प्रवेश गरेको थियो। यसैबीच राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको मिसाइल आक्रमणको सामना गर्न अमेरिका तथा अन्य पश्चिमी साझेदारसँग थप प्याट्रियट हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन पुनः आग्रह गरे। शुक्रबार अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग भएको कुराकानीमा उनले यसै साता वासिङटनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगै भएको भेट सकारात्मक र फलदायी भएको बताए। रुसी हवाई आक्रमण निरन्तर भइरहेका छन्। विशेष गरी ब्यालिस्टिक मिसाइल रोक्न प्याट्रियट प्रणालीका लागि इन्टरसेप्टर प्राप्त गर्नु हाम्रो उच्च प्राथमिकता हो, जेलेन्स्कीले टेलिग्राम मार्फत बताए। गत जुलाईमा अङ्कारामा सम्पन्न नेटो शिखर सम्मेलनमा राष्ट्रपति ट्रम्पले युक्रेनलाई थप प्याट्रियट प्रणाली उपलब्ध गराउने संकेत दिएका थिए। तर शुक्रबार क्याम्प डेभिडमा बसेको मन्त्रिपरिषद बैठकमा उनले यसबारे अन्तिम निर्णय भइ नसकेको बताए। यसैबीच जेलेन्स्कीले रक्षा मन्त्री माइखालो फेदरोभलाई पदबाट हटाउने निर्णयको विरोधमा हजारौं नागरिकले राजधानी किभमा प्रदर्शन गरेका छन्। रुससँगको युद्धका क्रममा सैन्य प्रविधिको आधुनिकीकरणमा महत्वपूर्ण योगदान दिएका फेदरोभलाई हटाउने निर्णयप्रति जनताको तीव्र असन्तोष कायमै रहेको छ। गत जनवरीमा मात्रै रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका फेदरोभलाई जुलाईको मध्यतिर अचानक र स्पष्ट कारण बिना नै सरकारबाट हटाइएको थियो। त्यसयता युक्रेनीहरूले राष्ट्रपति कार्यालय बाहिर भेला भएर उनलाई पुनर्बहाली गर्न माग गरिरहेका छन्। फेदरोभले सरकारको अन्य कुनै पनि पद स्वीकार गर्न अस्वीकार गरेका छन्। IT क्षेत्रमा काम गर्ने 40 वर्षीय ओलेक्जान्डरले भने, मलाई निर्णयहरू कसरी लिइन्छ र त्यसको स्पष्टीकरण कसैले दिन सक्दैन भने त्यो मन पर्दैन। सुरुमा जेलेन्स्कीले तत्कालीन सेनापति ओलेक्जान्डर सिरस्कीसँगको गम्भीर विवादका कारण फेदरोभलाई हटाएको बताएका थिए। तर उक्त सङ्कटपछि जनदबावका कारण राष्ट्रपतिले त्यसको एक सातापछि सेनापति सिरस्कीलाई पनि पदबाट हटाएका थिए। यद्यपि रक्षा क्षेत्रमा व्याप्त भ्रष्टाचार नियन्त्रणको प्रयास गरेकै कारण फेदरोभलाई हटाइएको शंका बढेको छ। फेदोरोभ आफैले पनि एक अन्तर्वार्तामा यो दावीलाई बल पुग्ने संकेत गरेका थिए। शुक्रबार प्रदर्शनकारीहरूले राष्ट्रपतिको ध्यानाकर्षण गराउन किभको ऐतिहासिक क्षेत्र हुँदै मुख्य सडक क्रेस्च्याटिकसम्म र्याली निकालेका थिए। प्रदर्शनकारीहरूले सोभियतकालीन सैन्य प्रणालीको प्राविधिक आधुनिकीकरण बिना रुस विरुद्धको युद्ध जित्न नसकिने भन्दै चिन्ता व्यक्त गरे। फेदोरोभलाई हटाउने निर्णय यस्तो समयमा आएको छ जब युक्रेनले रुसी सैन्य तथा ऊर्जा केन्द्रहरूमा आक्रमण तीव्र बनाएको छ। जेलेन्स्कीले भने आफ्नो निर्णय फिर्ता लिने कुनै संकेत देखाएका छैनन्। उनले राज्य सुरक्षा सेवाका कार्यवाहक प्रमुख येभहेनी ख्वामारलाई कार्यवाहक रक्षा मन्त्रीका रूपमा चयन गरेका छन्। युक्रेनको कानून अनुसार रक्षा मन्त्रीको पद गैर सैन्य व्यक्ति हुनुपर्छ। युरोपियन पोलिसी इन्स्टिट्युटका निर्देशक माटियो मेकासीका अनुसार माइखाइलो द्रपातीलाई नयाँ सेनापति नियुक्त गर्नाले केही नागरिकमा विश्वास जगाउन सक्छ, तर जेलेन्स्कीका लागि फेदरोभको पुनर्बहाली सम्भव नदेखिएकाले अब प्रभावकारी संकट व्यवस्थापनमा ध्यान दिनुपर्ने उनले बताए। पूर्व सैन्य अधिकृत तथा प्रदर्शनका आयोजक झात्रो कोजियान्तिस्कीले जेलेन्स्कीले फेदरोभलाई रक्षा क्षेत्रमा सुधार ल्याउन एक वर्षको समय दिनुपर्ने र नतिजाका आधारमा मूल्याङ्कन गर्नुपर्ने बताए। प्रदर्शनमा सहभागी 38 वर्षीय व्यवसायी इरिनाले सरकारले माग पूरा नगरेसम्म प्रदर्शन जारी राख्ने बताइन्। उनले भनिन्, हामीलाई कुनै हतार छैन, हामी यहाँ बसिरहनेछौँ, हामीसँग अर्को कुनै विकल्प छैन। उता अमेरिका इरानसँगको द्वन्द्वमा रणनीतिक गतिरोधमा पुगेको एक पूर्व अमेरिकी कंग्रेस विश्लेषकले बताएका छन्। सोफान सेन्टरका फेलो तथा अमेरिकी कंग्रेसका पूर्व विश्लेषक केनेथ काजम्यानका अनुसार अमेरिका सामु अब दुई विकल्प मात्र देखिएका छन्। इरान विरुद्धको सैन्य अभियान थप तीव्र पार्ने वा स्ट्रेट अफ हर्मुजमाथि इरानको नियन्त्रण रोक्न नसकिने अवस्था स्वीकार गर्ने। यसैबीच यमनको हुती समूहले बाब अल मन्देब जलडमरू मध्ये हुँदै जाने व्यावसायिक पानी जहाजबाट शुल्क लिने योजना बनाएको भन्ने समाचार अस्वीकार गरेको छ। हुती समूह अन्तर्गतको मानवीय सञ्चालन समन्वय केन्द्रले जलडमरू मध्येबाट हुने पारवाहन निशुल्क रहेको जनाएको छ। उसले घोषित प्रतिबन्धको दायरा बाहिर रहेका सबै जहाज सुरक्षित रूपमा आवतजावत गर्न सक्ने पनि बताएको छ। उता साउदी अरबले गाजामा इजरायलको युद्ध पूर्ण रूपमा अन्त्य गर्ने उद्देश्यसहित तयार गरिएको मस्यौदा शान्ति सम्झौताको स्वागत गरेको छ। साउदीले गाजाबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुनुपर्ने, अन्तर्राष्ट्रिय स्थिरीकरण बल परिचालन गरिनुपर्ने, मानवीय सहायता निरन्तर उपलब्ध गराउनुपर्ने र पुनर्निर्माणमा सहयोग गर्नुपर्नेमा जोड दिएको छ। यसैबीच इरानी विदेश मन्त्री अब्बास अराघचीले बेलायती विदेश मन्त्री एड मिलिब्यान्डसँगको टेलिफोन वार्तामा बेलायतको इरानी इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सलाई राज्यका लागि खतरा घोषणा गर्ने निर्णयको आलोचना गरेका छन्। उनी इरानमाथि अमेरिका र इजरायलको आक्रमणलाई क्षेत्रीय अस्थिरताको मुख्य कारण भन्दै इरानले विगतका सम्झौताप्रति इमान्दारीपूर्वक कूटनीतिक प्रयास गरेको दावी गरे। अराघचीले स्ट्रेट अफ हर्मुजमा पानी जहाज आवागमन व्यवस्थापन गर्न ओमानसँग संयन्त्र निर्माण गर्ने इरानको तयारी रहेको पनि बताएका छन्। उनले इरान विरुद्ध आक्रमणका लागि कुनै देशको भूभाग वा स्रोत प्रयोग गर्नु दिनु अन्तर्राष्ट्रिय कानून अनुसार आक्रमण मानिने र त्यस अवस्थामा इरानलाई आत्मरक्षाको अधिकार हुने चेतावनी दिए। बेलायती विदेश मन्त्री मिलिब्यान्डले भने बेलायत इरान विरुद्धको युद्धमा सहभागी नरहेको स्पष्ट पार्दै क्षेत्रीय तनाव घटाउन कूटनीतिक प्रयासप्रति बेलायत प्रतिबद्ध रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानसँग जारी युद्ध अन्त्य गर्ने बाटो खोजिरहेका बेला उनलाई मध्यपूर्वका प्रमुख साझेदारहरूबाट परस्पर विरोधी सन्देश प्राप्त भइरहेको छ। साउदी अरबले युद्ध मत्थर पार्न आग्रह गरिरहेको छ भने इजरायलले इरानमाथि थप दबाव र सैन्य कारवाहीको पक्षमा जोड दिइरहेको छ। बुधबार साउदी रक्षा मन्त्री खालिद बिन सलमानले वासिङटनमा ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग भेटेर साउदी युवराज मोहम्मद बिन सलमानको सन्देश सुनाएका थिए। साउदी अरब युद्ध लम्बिँदा ठूलो जोखिम उत्पन्न हुने भएकाले द्वन्द्व मत्थर पार्न चाहन्छ, तर त्यसको अघिल्लो दिन इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ट्रम्पसँगको भेटमा इरानसँगको कूटनीतिक सफल हुनेमा शंका व्यक्त गरेका थिए। दुवैले इरानमाथि दबाव बढाउन र आवश्यक परे पुनस्तरीय युद्ध पुनः सुरु गर्ने विकल्पबारे छलफल गरेको इजरायली अधिकारीहरूले बताएका छन्। यसले ट्रम्पका लागि युद्ध अन्त्य गर्ने रणनीति झन जटिल बनाएको छ। रिपब्लिकन दलभित्रै युद्ध अन्त्य गर्न दबाव बढिरहेको भए पनि द्वन्द्व उल्टै विस्तार भइरहेको छ। नयाँ मोर्चाहरू खुलिरहेका छन् र मध्यपूर्वका थप मुलुकहरूमा यसमा तानिँदै गएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार इरानसँग प्रत्यक्ष कूटनीतिक वार्ता तत्काल पुनः सुरु हुने सम्भावना न्यून छ। ट्रम्पले इरान सम्झौताका लागि आत्तिएर आग्रह गरिरहेको दावी गरे पनि अमेरिकी अधिकारीहरू इरानका केही शक्तिशाली समूह स्ट्रेट अफ हर्मुजलाई दबावको माध्यमका रूपमा प्रयोग गर्न र अमेरिकी सेनामाथि क्षेप्यास्त्र प्रहार जारी राख्न अझ प्रतिबद्ध देखिएको बताउँछन्। ट्रम्प स्वयं पनि तेहरान आफ्नो माग अनुसार नझुकेको भन्दै निराश छन्। यसैबीच अमेरिकी सेनाले इरान विरुद्ध थप सैन्य कारवाहीका विकल्प तयार पारेको छ। सेन्ट्रल कमान्डको एउटा योजनामा इरानको क्षेप्यास्त्र क्षमता ध्वस्त पार्न 1 देखि 2 सातासम्म व्यापक बमबारी गर्ने प्रस्ताव गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। तर अमेरिकी सेनाका प्रमुख जनरल डान केनले हवाई आक्रमणबाट मात्रै ट्रम्पले युद्धका सबै घोषित उद्देश्य पूरा गर्न नसक्ने चेतावनी दिएका छन्। हवाई प्रतिरक्षा क्षेप्यास्त्रको भण्डार घट्दै गएको र महत्त्वपूर्ण पूर्वाधारमा आक्रमण गर्दा ठूलो संख्यामा सर्वसाधारणको मृत्यु हुन सक्ने जोखिमबारे पनि ट्रम्पलाई सचेत गराइएको छ। अहिले क्षेत्रीय कूटनीतिक प्रयासको मुख्य केन्द्र स्ट्रेट अफ हर्मुज पुनः खोल्ने विषय बनेको छ।
छोटो अवधिको सम्झौता मार्फत जलमार्ग खुलाउन सके ट्रम्पले युद्धमा उपलब्धि हासिल गरेको दावी गर्न सक्ने अपेक्षा गरिएको छ। रिपब्लिकन नेताहरू पनि पेट्रोलियमको मूल्य बढ्दा आगामी मध्यावधि निर्वाचनमा पार्टीलाई क्षति पुग्न सक्ने भन्दै हर्मुज पुनः खोल्नुपर्ने पक्षमा छन्। यता कतार र पाकिस्तान लगायत मध्यस्थकर्ताहरूले कूटनीतिक वार्ता पुनर्जीवित गर्ने प्रयास गरिरहेका छन्। तर इरानभित्रै निर्णय प्रक्रियामा शक्तिशाली इस्लामिक रिभोल्युसनरी गार्ड्सको प्रभाव बढेको आशंका छ। गार्ड्सभित्रका वरिष्ठ कमान्डरहरूबीच नेतृत्वका लागि प्रतिस्पर्धा भइरहेकाले युद्ध लामो समयसम्म चल्न सक्ने अमेरिकी तथा क्षेत्रीय अधिकारीहरूको चिन्ता छ। ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जारेड कुशनर भने सम्झौता सम्भव रहेको विश्वास व्यक्त गरिरहेका छन्। तर नेतान्याहु कूटनीतिप्रति शंकालु छन्। साउदी अरब भने युद्ध थप विस्तार हुन नदिन दबाब दिइरहेका छन्। यसरी ट्रम्प अहिले युद्ध अन्त्य गर्ने कि सैन्य दबाव अझ बढाउने भन्ने कठिन निर्णयको बीचमा छन्। अब मलेसियाको खबर। सन् 2026मा मलेसियाको जनसङ्ख्या 3 करोड 44 लाख पुगेको अनुमान गरिएको सरकारद्वारा सार्वजनिक एक तथ्याङ्कले देखाएको छ। यो अघिल्लो वर्षको 3 करोड 42 लाखबाट सामान्य बढी हो। यसले 0.5% को वार्षिक वृद्धि दर देखाउँछ। मलेसियामा स्वदेशी जनसङ्ख्या सन् 2025को 3 करोड 8 लाखबाट बढेर 3 करोड 10 लाख पुगेको छ, जसले 0.6% को वृद्धि दर कायम राखेको छ। यसको विपरीत यहाँको आप्रवासीहरूको जनसङ्ख्या घट्दै गएको छ। सन् 2025मा 0.5% घटेपछि यसपटक 0.2% घटेको मलेसियाको तथ्याङ्क विभागले वक्तव्यमा जनाएको छ। नागरिकहरू कुल जनसङ्ख्याको 90.2% रहेका छन्, जुन सन् 2025को 90.1%बाट थोरै बढेको छ। जातीय आधारमा भूमिपुत्रा समुदायको सबैभन्दा ठूलो समूह रहेको छ र यो 70.7% छ, जसमा 58.4% मलय र 12.3% अन्य भूमिपुत्रा छन्। चिनियाको अंश 22.2%बाट घटेर 22%मा पुगेको छ भने भारतीय र अन्य जातीय समूहहरू क्रमशः 6.5% र 0.8%मा अपरिवर्तित रहेका छन्। उता गत वर्षको झडपपछि थाइल्यान्डसँगको सीमामा 20,000 भन्दा बढी कम्बोडियाली अझै विस्थापित अवस्थामा रहेको संयुक्त राष्ट्रसङ्घका एक विशेषज्ञले शुक्रबार बताएका छन्। उनले दुवै पक्षलाई यो संकट समाधान गर्न आग्रह गरेको छ। लामो समयदेखि चलिरहेको सीमा विवाद जुलाई र डिसेम्बरमा लडाईँमा परिणत भएको थियो, जसमा दर्जनौं मानिस मारिएका थिए। उनीहरूले डिसेम्बरमा युद्धविराम सम्झौता गरेका थिए, तर उनीहरूले एकअर्कालाई बारम्बार युद्धविराम उल्लङ्घनको आरोप पनि लगाउँदै आएका छन्। यस्तो द्वन्द्वमा विस्थापित भएका व्यक्तिहरूलाई घर फर्कन पाउने अधिकार छ र यो अन्तर्राष्ट्रिय कानून स्पष्ट छ। कम्बोडियामा मानव अधिकार सम्बन्धी नवनियुक्त संयुक्त राष्ट्रसङ्घीय विशेष प्रतिवेदक टम एन्ड्रुजले एएफपीसँगको अन्तर्वार्तामा भने। सीमा भ्रमणपछि जारी वक्तव्यमा एन्ड्रुजले सन् 2025को अन्त्यमा 6,50,000 कम्बोडियाली नागरिक विस्थापित भएको र अझै 20,000 जना विस्थापित रहेको बताए। केही सहर र गाउँहरू अहिले थाई सैनिकहरूको कब्जामा रहेको काँडेतार र अवरोधहरूले मानिसहरूलाई घर फर्कनबाट रोकेको उनले बताए। मैले भग्नावशेष बीचमा बम र गोलीका छेद भएका घरहरू देखे। उनले भने, यो संकटलाई सकेसम्म चाँडो समाधान गर्नुपर्छ, किनकि यसमा मानव पीडा संलग्न छ। बैंककले आफूले केवल कम्बोडियालीहरूले कब्जा गरेको थाई भूमिलाई फिर्ता लिएको दावी गरेको छ। एन्ड्रुजले शुक्रबार कम्बोडियाको आफ्नो पहिलो आधिकारिक भ्रमण सम्पन्न गरेका छन्, जहाँ उनले ठगी केन्द्रहरूमा काम गर्ने तस्करी गरिएका पीडितहरू र राजनैतिक अधिकारमा व्यापक प्रतिबन्धबारे पनि चिन्ता व्यक्त गरे। कम्बोडिया तथाकथित मनोरञ्जन र क्रिप्टोकरेन्सी लगानी योजना सञ्चालन गर्ने अपराधी समूहहरूको केन्द्र बनेको छ, जसमा ठगहरूले विश्वभरका इन्टरनेट प्रयोगकर्ताहरूलाई धोका दिन्छन्। एन्ड्रुजले 600 भन्दा बढी ठगी केन्द्रहरूमा छापा मारिएको र हजारौं व्यक्ति पक्राउ परेको बताए। तर ठगी जारी छ, जुन सहर र सहरबाट ग्रामीण क्षेत्रमा फैलिरहेको छ। ठगी केन्द्रहरूमा काम गर्न तस्करी गरिएका व्यक्तिहरूको भाग्य अस्पष्ट रहेको उनले टेलिफोन अन्तर्वार्तामा बताए। उनले पैसा वा पासपोर्ट बिना सडकमा बसिरहेका हजारौं मानिसहरूबारे रिपोर्ट सुनेको बताए, तर अधिकारीहरूले उनलाई पीडित र अपराधी छुट्याउन जाँच प्रक्रिया चलिरहेको आश्वासन दिएको बताए। यद्यपि यसमा क्षमताको समस्या रहेको छ। एन्ड्रुजले कम्बोडियाका नेताहरूलाई ठगी केन्द्रहरूमा संलग्न सबै व्यक्ति, उच्चपदस्थ अधिकारी सहित न्यायको सामना गर्न सुनिश्चित गर्न दबाव दिएको बताएका छन्। उता मोरक्कोबाट स्पेनको सेउटा शहरमा प्रवेश गर्ने आप्रवासीको संख्या 60,000 पुगेको अनुमान गरिएको छ। झण्डै 60,000 आप्रवासी स्पेनको उत्तर अफ्रिकी भाग सेउटामा प्रवेश गरेका र यसको दोषी मानव तस्करीमा संलग्न गिरोह रहेको स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले बताएका छन्। मानिसहरूको ठूलो ओहिरोका क्रममा कम्तीमा 57 जनाको ज्यान गएको स्थानीय सञ्चार माध्यमले जनाएको छ।
हजारौं आप्रवासी सीमा क्षेत्र पार गरी भित्रने क्रम बढेसँगै स्पेनले सेना परिचालन गरेको छ भने अवस्था गम्भीर मानवीय संकटमा परिणत भएको त्यहाँका अधिकारीले बताएका छन्। त्यहाँ छिरेका आप्रवासीलाई आश्रयको अभाव भएको छ। साथमा अभिभावक नभएका बालबालिका सहित हजारौं आप्रवासी पार्क, सडक र फुटपाथमा रात बिताउन बाध्य भएका छन्। धेरैजना उद्देश्यविहीन रूपमा सडकमा भौतारिरहेका सार्वजनिक भिडियो देखिन्छ। स्पेनको सर्वोच्च अदालतले यसै महिना गरेको एक फैसलापछि आप्रवासी प्रवेश गर्ने क्रम बढेको हो। त्यो फैसलामा सेउटा वा अर्को स्पेनी भूभाग मेलिला पुग्ने प्रयासका क्रममा समुद्रमा रोकिएका आप्रवासीहरूलाई तत्कालै मोरक्को फिर्ता पठाउन नमिल्ने उल्लेख छ। स्थानीय तथ्याङ्क अनुसार सेउटा शहरको जनसङ्ख्या झण्डै 83,600 रहेको छ। अब भारतको खबर। आसाममा मनसुनी बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 80 पुगेको छ। यो संख्या गएको आइतबार यता बाढीमा परी ज्यान गुमाउनेको कुल संख्या रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अत्याधिक मनसुनी वर्षाका कारण एसियाकै ठूलो नदीमध्ये एक ब्रह्मपुत्र नदीको बाँध फुट्दा आसाममा हजारौं मानिस प्रभावित हुन पुगेका हुन्। विशेष गरी बाढीले आसाम राज्यका 7 जिल्ला प्रभावित भएका छन्। त्यहाँका झण्डै 3 लाख मानिस प्रभावित भएको प्रारम्भिक अनुमान छ। चराईदेव जिल्ला बाढीबाट सबैभन्दा धेरै प्रभावित भएको छ, जहाँ 1,37,000 भन्दा धेरैको संख्यामा नागरिक प्रभावित भएका छन्। त्यसपछि शिवसागरमा 84,000 र जोहाटमा 49,000 प्रभावित भएका छन्। यसैबीच भारतको मौसम विज्ञान विभागले आज पनि असम तथा छिमेकी राज्य अरुणाचल र नागाल्याण्डका केही क्षेत्रमा ठूलो पानी पर्न सक्ने पूर्वानुमान गरेको छ। उता पाकिस्तान चीन सीमास्थित विश्वको 12औं अग्लो हिमाल ब्रड पिकमा आएको हिम पहिरोपछि बेपत्ता भएका अमेरिकी आरोही म्यालोरी गेसको शव फेला परेको छ। गिलगिट बाल्टिस्तानको सूचना विभागका अनुसार उद्धार टोलीले गेसको शवसँगै ओमानकी नदीरा अहमद अब्दुल्लाह अल हार्थी र नेपालका पूर्वबहादुर गुरुङको शव पनि पहिचान गरेको छ। तिनैजनाको शव हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको छ, जहाँ उनीहरूको औपचारिक पहिचान तथा कानुनी प्रक्रिया अघि बढाइने जनाइएको छ। यसअघि पाकिस्तानको अल्पाइन क्लबले 4वटा शव फेला पारेको जनाएको थियो, तर पछि आफ्नो विवरण सच्याउँदै 2वटा शव र एउटा मानव शरीरको अंश मात्र फेला पारेको प्रश्न पारेको थियो। अल्पाइन क्लबका अनुसार ड्रोन मार्फत थप केही आरोहीहरू देखिएका छन्, तर उनीहरूको अवस्था यकिन गर्न सकिएको छैन। खराब मौसमका कारण उद्धार टोलीले प्रभावित क्षेत्रमा पुग्न नसकेको र आज पुनः खोजी अभियान सञ्चालन गरिने बताइएको छ। क्लबका अनुसार अझै एकजना आरोहीको अवस्थाबारे कुनै जानकारी प्राप्त भएको छैन। काराकोरम पर्वत श्रृङ्खलामा रहेको 8,047 मिटर अग्लो ब्रड पिकमा बिहिबार शिखरतर्फ उक्लिरहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय टोली हिम पहिरोमा परेको थियो। उक्त टोलीको नेतृत्व विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल अर्थात् निम्स पूर्जाले गरिरहेका थिए। उनले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिनाभन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान बनाएका थिए। अल्पाइन क्लबले सुरुवातमा निर्मल पूर्जा सहित 3 जना आरोहीको जीपीएस ट्र्याकरबाट गतिविधि देखिएको जनाएको थियो, तर हेलिकप्टरले ती स्थानमा पुग्दा कुनै पनि आरोही भेटिएनन्। पछि उद्धारकर्ताले टोलीका सदस्य सोहेल साखीको जीपीएस ट्र्याकर चकनाचुर अवस्थामा फेला पारेपछि पहिले देखिएको संकेत प्राविधिक त्रुटि हुन सक्ने अनुमान गरिएको छ। क्लबकी संचार प्रमुख नाइला कियानीले 24 घण्टाभन्दा बढी समयसम्म यस्ता कठोर हिमाली परिस्थितिमा जीवित रहने सम्भावना अत्यन्त न्यून रहेको बताइन्। यद्यपि उनले चमत्कार पनि हुन सक्छ भन्दै आशा नत्यागिएको उल्लेख गरिन्। शुक्रबार पाकिस्तान सेनाले 2वटा उद्धार हेलिकप्टर परिचालन गरेको थियो। ती हेलिकप्टर मार्फत उद्धारकर्मी र विशेष उपकरण प्रभावित क्षेत्रमा पठाइएको अल्पाइन क्लबले जनाएको छ। क्लबले सबै आरोहीको सकुशल उद्धारको कामना गर्दै उनीहरूका परिवार तथा अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायप्रति ऐक्यबद्धता व्यक्त गरेको छ। हराइरहेका मध्ये नेपाली पर्वतारोही पूर्वबहादुर गुरुङ युक्ता र किली पेम्बा शेर्पा पनि रहेका थिए। Yukta International Federation of Mountain Guides Association IFMGA बाट प्रमाणित पर्वत मार्गदर्शक हुन्। उनी 8000 मिटरभन्दा अग्ला विश्वका सबै 14 हिमाल आरोहण गर्ने चुनौती पूरा गर्ने अन्तिम चरणमा पुगेका थिए। किली पेम्बा शेर्पाले हालसम्म सगरमाथा 15 पटक आरोहण गरिसकेका छन्। उनी सन् 2021मा नेपाली टोलीसँगै K2 को ऐतिहासिक हिउँदकालीन सफल आरोहणमा सहभागी थिए। साथै उनले सन् 2018मा दुवै खुट्टा गुमाएका चिनिया पर्वतारोही सिया बोयुलाई सगरमाथाको शिखरसम्म सफलतापूर्वक पुर्याएका थिए। अब इरानको खबर। रिभोल्युसनरी गार्ड कर्प्स IRGCले जोर्डनको अल अजराक हवाई अड्डामा 3 अमेरिकी F-35 लडाकु विमान नष्ट गरिएको दावी गरेको छ। IRGCले जोर्डनको अल अजराक हवाई अड्डामा क्षेप्यास्त्रले आक्रमण गर्दा 3 अमेरिकी F-35 लडाकु विमान पूर्ण रूपमा नष्ट भएको र अन्य 3वटामा गम्भीर क्षति भएको दावी गरेको हो। यो दावीलाई अमेरिका वा जोर्डनका अधिकारी तथा स्वतन्त्र स्रोतहरूले अझै पुष्टि गरेका छैनन्।
आईआरजीसीको जनसम्पर्क विभागले यो आक्रमण केशम टापुमा दुई आवासीय घरमा अमेरिकाले गरेको हवाई आक्रमणको बदला भनेको छ। केशममा गरिएको आक्रमणमा एक बच्चा सहित एकै परिवारका 3 सदस्य मारिएको र अन्य 2 बालबालिका घाइते भएको इरानले बताएको छ। आईआरजीसीले अल अजारक हवाई अड्डामा गरिएको आक्रमणमा धेरैजना अमेरिकी अधिकारी र प्राविधिक कर्मचारी मारिएको दावी पनि गरेको छ, तर संख्या दिएको छैन। यसअघि जोर्डन सेनाले इरानबाट प्रहार गरिएका 5 क्षेप्यास्त्र नष्ट गरिएको र आक्रमणमा कोही हताहत नभएको दावी गरेको थियो। अमेरिकाले भने आक्रमणमा F-35 लडाकु विमान नष्ट भएको वा आफ्ना सेना हताहत भएको सम्बन्धमा अहिलेसम्म केही बताएको छैन। यता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासले हतियार त्याग्ने र इजरायली सेना फिर्ता गर्ने सम्झौता भएको घोषणा गरेको केही घण्टापछि नै गाजामा इजरायलले हवाई हमला गरेको छ। समाचार एजेन्सी रोइटर्सले स्वास्थ्यकर्मीहरूलाई उद्धृत गर्दै आक्रमणमा धेरै प्यालेस्टिनीहरू घाइते भएको जनाएको छ। अल जजिराले गाजा सहरको उत्तरमा रहेको करामा क्षेत्रमा रहेको एक मस्जिद नजिकै आक्रमण भएको जनाएको छ। इजरायल रक्षा बल आईडीएफले बीबीसीलाई घटनाको अनुसन्धान गरिरहेको बताएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गत अक्टोबरमा इजरायल र हमास बीच युद्धविराम लागू भएदेखि इजरायलको हवाई आक्रमणमा कम्तीमा 1168 जना प्यालेस्टिनी मारिएका छन्। यस अवधिमा 4 इजरायली सैनिक पनि मारिएका छन्। अब फेरि भारतको खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जन्तर मन्तरमा आयोजित प्रदर्शनका क्रममा आफू र आफ्नी स्वर्गीय आमा विरुद्ध अश्लील शब्द प्रयोग गर्ने युवाहरूले माफ गर्न चाहेको बताएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल इन्स्टाग्राममा एक भिडियो सन्देश जारी गर्दै उनले बाटो बिराएका युवाहरूलाई सजाय दिनुभन्दा सही दिशामा ल्याउनु समाज र देशको दायित्व भएको उल्लेख गरे। जन्तर मन्तरमा युवाहरूले प्रयोग गरेको भाषा सभ्य समाजका लागि सुहाउँदो नभएको बताउँदै प्रधानमन्त्री मोदीले भने, मेरो र मेरो स्वर्गीय आमाबारे अभद्र टिप्पणी गरियो, तर युवावस्था गल्ती सुधार्ने समय पनि हो। म उनीहरूलाई माफ गर्न चाहन्छु। उनले युवाहरूलाई कानुनी प्रक्रियामा अल्झाउनु भन्दा सही मार्गमा डोर्याउनु पर्नेमा जोड दिएका छन्। जिब्रो र दाँतको उदाहरण दिँदै प्रधानमन्त्रीले भने, कहिलेकाहीँ आफ्नै दाँतले जिब्रो काटिँदा रगत आउँछ, तर हामी दाँत भाँच्दैनौँ, किनभने दाँत र जिब्रो दुवै हाम्रै हुन्। यी युवाहरू पनि हाम्रै हुन्, उनीहरूलाई सही दिशामा ल्याउनु हाम्रो कर्तव्य हो। उनले प्रदर्शनमा सहभागी युवाहरूलाई आह्वान गर्दै आफ्ना गल्तीहरूबाट सिकेर देशको विकासमा जुट्न आग्रह गरे। आउनुहोस्, हामी सबै मिलेर देशका लागि अघि बढौँ, नयाँ कुरा सिकौँ र आफ्ना गल्तीहरूबाट पनि पाठ सिकौँ, प्रधानमन्त्री मोदीले भने। यसअघि कक्रोच जनता पार्टी सीजेपीका प्रतिनिधि तथा केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डा र केन्द्रीय राज्यमन्त्री डाक्टर जितेन्द्र सिंह बीच भएको छलफलमा प्रदर्शनमा सहभागी विद्यार्थीहरूमाथि कुनै पनि कडा कानुनी कारवाही नगर्ने सहमति भइसकेको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।